ल यो चाहिँ 28 च्याप्टरको 문화와 정보 शीर्षक रहेको छ हानगुके मेङजल कोरियाको चाडपर्व। मेङजल भनेकै चाडपर्व, यसको बारेमा हेरौँ अब। हानगुके नुन मुसुन मेङजरी इसुल्कायो हानगुके थेफ्योजकिन मेङजल्लो नुन सल्नाल छङ्वल्ते फोरुम छुसकी इसुम्निदा। अर्थात् हानगुके नुन मुसुन मेङजरी इसुल्कायो, कोरियामा चाहिँ कस्ता खालका चाडपर्वहरू होलान् भन्न खोजेको। उल्कायो लकायो आयो भने औकी भन्ने अर्थ मात्रै लाग्दैन। मैले धेरैचोटि दोहोऱ्याइसकेँ, ग्रामरमा पनि धेरैचोटि भनिसकेको छु। उल्कायो अथवा लकायो यदि भबसँग जोडियो र हामी भन्ने प्रसङ्गमा आयो भने त्यतिखेर औकी हो। यस्तो गरौँ कि औकी, धेरै जसो अर्थ त यही नै लाग्ने हो। तर कहिलेकाहीँ एडजेक्टिभसँग पनि आउन सक्छ। यो एडजेक्टिभसँग उल्कायो अथवा लकायो आयो भने यतिखेर चाहिँ औकी होइन, डट डट होला त अथवा होला भनेर अनुमान गरेको, होला त यसरी। त्यही भएर इसुल्कायो के होला त भनेर चाहिँ यहाँ मुसुन मेङजरी इसुल्कायो कस्ता खालका चाडपर्व होलान् त भनेर अनुमान गरेको छ। त्यही भएर तृतीय पुरुषमा थर्ड पर्सन, यसलाई भनिन्छ थर्ड पर्सन। थर्ड पर्सनमा आयो भने एडजेक्टिभसँग आए पनि भबसँग आए पनि, भबसँग आए पनि एडजेक्टिभसँग आए पनि यदि थर्ड पर्सनमा आयो भने उल्कायो लकायोको अर्थ हुन्छ डट डट होला त, यस्तो मान्छेले खाला त, यो मान्छे व्यस्त होला त, यसले खाला त, यो मान्छे जाला त भन्ने अनुमान हुन्छ। यसलाई भनिन्छ छुछुक अनुमान। अनुमान गर्दाखेरि पनि उल्कायो लकायो प्याटर्नको प्रयोग गरिन्छ। हानगुकेनुन मुसुन मेङजरी सुल्कायो कोरियामा चाहिँ के कस्ता चाडबाडहरू होलान् त? हानगुके थेफ्योजकिन मेङजल्लोनुन कोरियाको प्रमुख थेफ्योजकिन प्रमुख प्रतिनिधिमूलक मेङजल्लोनुन चाडबाडको रूपमा चाहिँ सल्नाल, छङ्वल्ते फोरुम र छुसकी इसुम्निदा यी तीनवटा चाडहरू चाहिँ प्रमुख रूपमा रहेका छन्। नयाँ वर्ष अनि वैशाख पूर्णिमा भन्न सक्नुहुन्छ, नयाँ वर्षको पहिलो पूर्णिमा र छुसक भनेको कोरियाको दसैँ, यिनीहरू चाहिँ मेनली रहेका छन्, तीनवटा चाडहरू रहेका छन्। दोस्रो अनुच्छेदलाई अलिक ठुलो गराएर पढौँ। सल्लारुन सल्लाल चाहिँ उम्न्यक इरिवल इरिल्लो। उम्न्यक भनेको चन्द्रे पात्रो हो, याङ्न्यक भनेको सौर्य पात्रो हो। जमानामा पढिसक्यो हामीले, याङ्न्यक र उम्न्यक भनेको फरक फरक कुरा हुन्। याङ्न्यक जनवरी फेब्रुअरी, उम्न्यक भनेको चाहिँ त्यहीको कोरियनहरूकै पात्रो हो, चन्द्रे पात्रो हो। चन्द्रे पात्रोको एक महिना 1 गते पर्छ, यानि कि यो जनवरी 1 गते होइन, फेब्रुअरीतिर पर्छ यो जहिले पनि। सल्लारुन सल्लाल चाहिँ उम्न्यक इरवल इरिल्लो। हानगुके खाजाङ खुन कोरियाको सबभन्दा ठुलो मेङजल इम्निदा चाड हो। ल यो मितिमा पर्छ र कोरियाको सबभन्दा ठुलो चाड हो। सल्लारी थोइमेन नयाँ वर्ष भयो भने, सल्लाल आयो भने भयो भने तारो साल्तन छुट्टै बसोबास गर्दै आएका दन आयो भने डट डट एको भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर छुट्टै बसोबास गर्दै आएका, छुट्टै बसोबास गर्दै आएको यस्तो अर्थमा तारो साल्तन छुट्टै बसोबास गर्दै आएका खाचोकदुरी हाम्के मय परिवारहरूसँगै जम्मा भएर छोसाङके, छोसाङ भनेकै पितृ पुर्खा हो, त्यही भएर पुर्खालाई छारेरुल छिनेको श्राद्ध गरेर श्राद्ध गर्छन् र छारेरुल छिनेदा भनेको श्राद्ध गर्नु हो, गर्छन्। र अरुणदुलके ठुला बडालाई, आफूभन्दा ज्येष्ठ नागरिकहरूलाई, ठुला बडाहरूलाई चाहिँ सेबेरुल थोरिमनिदा ढोक टक्र्याउँछन्। सेबे भनेकै ढोक, सेबे आधा ढोक गर्नु तपाईँको यतामा छ, सेबेरुल थुरिदा भनेको ढोक टक्र्याउनु हो, ढोक गर्नु ढोक टक्र्याउनु, सेबे आधा सेबेरुल थुरिदा ढोक टक्र्याउँछन्। सल्लारेनुन सल्लालमा चाहिँ नयाँ वर्षमा चाहिँ तकुकुल हाम्के नान व मक्को, तगुक भनेको चामलको पिठोबाट बनेको सुप झोल हुन्छ, तकबाट बनेको सेतो सेतो हुन्छ, खासै पिरो पनि हुँदैन, खल्लो खल्लो टाइपकै हुन्छ, मुलाको चाना जस्तो तपाईँले चित्रमा देख्नु भएको छ, जसलाई तगुक भन्छ हो। तगुकुल हाम्के नानुव, तगुक चाहिँ सँगै बाँडेर मक्को खान्छन् र परिवारहरूमा तगुक बाँडेर खान्छन् तिनीहरूले। र के गर्छन् त भन्दा युन्नोरी रोल हामेन्स, यो पासा गेम खेल्दै, युन्नोरी रोल हामेन्स पासा खेल्दै खाचक दुलगुवा हाम्के छुल्ग उन सिकानुल फोनेमनिदा परिवार खाचोक दुलगुवा हमके परिवारहरू सँगसँग छुल्गाउन सिकानुल, छुल्गाउन भनेको रमाइलो, इन्जोय, त्यही भएर छुल्गाउन सिकानुल रमाइलो समय चाहिँ फोनेमनिदा व्यतीत गर्दछन्, बिताउँदछन् फोनेमनिदा। खुरिगो अनि हेङबोक हागो खनगाङ हागिरोल फारानुन। हेङबोक हादा भनेको स्वस्थ रहनु, खुसी हुनु। हेङबोक हादा भनेको खुसी हुनु हो, त्यही भएर खुसी र स्वस्थ, खनगाङ हादा भनेको स्वस्थ हुनु, खुसी र स्वास्थ्यको कामना गर्दै, फारादा भनेको कामना गर्नु हो, त्यस्तो खालको कामना गर्ने खालको चाहिँ माम उरो, माउम भनेको मन हो, त्यही भएर खुसी र स्वास्थ्यको कामना गर्ने मन लिगेर त्यस्तो मनको साथमा चाहिँ छिनान साराम दुलगुवा, छिनान भनेको घनिष्ठ आत्मीय भन्न खोजेको, आत्मीय मान्छेहरूसँग चाहिँ के भनिन्छ त भन्दा सेहेबोङ माने फादुसेयो भनिन्छ। यहाँ फोक लेखे पनि यसको उच्चारणको दृष्टिकोणले फोङ भन्छन्, किनकि यसको जस्ट पछाडि मानी भन्ने शब्द आएको हुन्छ। त्यही भएर सेहेबोङ मानी फादुसेयो, नयाँ वर्षको धेरै धेरै शुभकामना रानुन भन्ने खालको इन्सारोल जुगो फासुमनिदा दिने लिने गर्दछन्। जुगो फासुमनिदा, जुदा दिनु फाता लिनु, त्यही भएर यस्ता खालको अभिवादन साटासाट गर्दछन्, अभिवादन दिने र लिने गर्दछन् भन्छ यसले। यहाँ बुझ्नुपर्ने कुरा तपाईँले सेहे, से भनेको नयाँ, से भनेको जहिले पनि नयाँ, हे भनेको वर्ष, हेको अर्थ वर्ष पनि हुन्छ, समुद्र पनि हुन्छ, सूर्य पनि हुन्छ। यहाँ वर्ष, नयाँ वर्षको, फोकको अर्थ हुन्छ खुसी, खुसी। अनि नयाँ वर्षको खुसी चाहिँ मानी भनेको धेरै, फादुसेयो प्राप्त गर्नुहोस्, नयाँ वर्षको खुसी धेरै प्राप्त गर्नुहोस् भन्न खोजेको, ह्याप्पी न्यु इयर भन्न खोजेको, नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न खोजेको। अब यसरी भन्दा त फोकलाई फोङ भन्छन्, त्यही भएर सेहे बोङ मानी फादुसेयो। म पनि सुरु सुरुमा कोरिया जाँदाखेरि कोरियनहरूले सेहे बोङ मानी फादुसेयो भन्दाखेरि बोङ किन बोङ भनिरहन् जस्तो लाग्थ्यो। सेहे बोक, बोक अक्षरमा त बोक पढेको बोङ भन्छन्, म नि झुकिन्थेँ। त्यही भएर सेहे बोङ मानी फादुसेयो, नयाँ वर्षको धेरै धेरै शुभकामना रानुन, यस्तो खालको भन्ने खालको इन्सा अभिवादन, इन्सा रुल जुगो फासुमनिदा दिने लिने गर्दछन् भन्छ। यो अनुच्छेदमा सोध्न केही छ भने सोध्नुहोस्, कुनै शब्द सर मैले बुझिनँ भनेर सोध्नु छ भने केही छ भने सोध्नुहोस्। छङ्वलते फोरुमुन, यो वैशाख पूर्णिमाको रूपमा बुझ्न सक्नुहुन्छ। पहिलो महिनाको पहिलो पूर्णिमा उम्न्याक चन्द्रे पात्रो अनुसार जब वर्ष चेन्ज हुन्छ, वर्ष चेन्ज भइसकेपछि बल्ल त्यसपछि आउने फर्स्ट पूर्णिमा, पहिलो पूर्णिमा भन्न खोजेको यो उम्न्याक अनुसार, याङ्न्याक अनुसार होइन, जनवरीको पहिलो पूर्णिमा होइन, यो फेब्रुअरीतिर पर्छ, यानि कि उम्न्याक अनुसारको पहिलो पूर्णिमा छङ्वलते फोरुमुन। यो पहिलो पूर्णिमा चाहिँ इरवल सिपोइल्लो 1 महिना 15 गते को रूपमा चाहिँ सेहेगा थोइगो नयाँ वर्ष भएपछिको छौमुरो पहिलोचोटिको चाहिँ फोरुमदारी पूर्ण चन्द्रमा, फोरुमदारी भनेको पुरा ठुलो खालको, कहीँ छेकेको होइन, ठुलो खालको पूर्णिमा फोरुमदारी तुनुन उदाउने नारिमनिदा दिन हो। तुनुन भनेको उदाउने, तुल्दा भनेको उदाउनु, ए चन्द्रमा उदायो, सूर्य उदायो, उदाउनु उदाउनु। त्यही भएर तुनुन नारिमनिदा चन्द्रमा उदाउने दिन हो। सारामदुरुन मानिसहरू चाहिँ थासतगाजी 5 प्रकारका खोक्सिकुरो अन्नद्वारा छिउन भनेको पकाइएको, बनाइएको, किनकि छित्ता भनेको पकाउनु, फाबुल छित्ता भने पकाउनु भन्ने हुन्छ नि त, पकाउनु बनाउनु। ल त्यही भएर बनाइएको पकाइएको 5 प्रकारका यो थासतगाजी 5 प्रकारका खोक्सीकुरो अन्नद्वारा छिउन बनाइएको ओगोङ फापगुवा 5 प्रकारको मिक्स खानेकुराहरू अन्न र अनि खातगाजी माल्लिन नामुरुल, खातगाजी भनेको विभिन्न खालका माल्लिन नामुरुल भनेको नामुल भनेको माल्लिन नामुल भनेको सुकेका सागसब्जीहरू भनेर जान्ने हो। नामुल भनेको सागसब्जीहरू, माल्लिन भनेको सुकेका, त्यही भएर माल्लिन नामुरुल सुकेका सागसब्जीहरूलाई मक्सुमनिदा खान्छन् तिनीहरूले। यी सबै सुकेका परिकारहरू हुन्। यी सागसब्जीहरू पनि पुरा सुकाएर राखेर यो फर्सी सर्सीलाई, यो भेन्टा सेन्टालाई सबलाई काटेर अनि घाममा सुकाएर यसरी सुकाएर राखेर च्याङ्ग्र्याङ्ग गराएर सुकाएर राखेका परिकारहरू हुन्छन्। नेपालतिर नि पहिला पहिला धेरै हुन्थे। पहिला पहिला मान्छेहरू विदेश गएका थिएनन्, विदेश नगएपछि तिनीहरूसँग पैसा थिएन, अनि घर गाउँतिरै आफ्नै खेतबारीमा उब्जाने उब्जायो, सुकाएर राख्यो। हाम्रो हजुरआमाहरूको पालामा त्यो हुन्थ्यो। अनि कहिलेकाहीँ तरकारी नफल्ने सिजनमा त्यही सुकेका चिजहरू पकाएर खाइन्थ्यो। आजकल चाहिँ सबै मान्छे विदेश जान थालेपछि पैसा हुन थाल्यो मान्छेहरूले, अनि इन्डियाबाट आएका तरकारीहरू किन्न थाले। त्यही भएर घरमा चाहिँ यसरी सुकाएर खान छोडे नेपालीहरूले, अल्छी भयो आजकल। तर पहिला पहिला हुन्थ्यो। तपाईँहरूको नि हजुरबुबा हजुरआमाहरूले यसो गरेको तपाईँलाई सम्झना आउँछ होला सानो हुँदाखेरि सुकाएर राखेका हो। यतातिर त छोडिसक्यो, अझ तराईतिर छोडिसक्यो, पहाडतिर अझै हुन्छ। ल, त्यही भएर तपाईँले बुझ्नु पर्यो माल्लिन नामुल भनेको सुकेका सागसब्जीहरू। खातगाजी विभिन्न खालका माल्लिन नामुरुल सुकेका सागसब्जीहरूलाई मक्सुमनिदा खान्छन् तिनीहरूले, सुकेका सागसब्जीहरू खान्छन्। के के खान्छन् यो छङ्गोल्ते फोरममा खाने भनेको एउटा ओगोङफाप 5 प्रकारका अन्नहरू मिक्स गरेर खाने चिज। अर्को चाहिँ दोस्रो कुरा सुकेका सागसब्जी। तेस्रो कुरा अझै खाने कुरा छ यहाँ। ल, ताङखोङिना, ताङखोङ भनेको ताङ भनेको जमिन, हेर्नुहोस् है, ताङ भनेको जमिन, खोङ भनेको गेडागुडी। त्यही भएर ताङखोङ भनेको जमिनमा हुने गेडागुडी, जमिनभित्र हुने गेडागुडी भनेको बदाम हो। यो सजिलो छ पढ्न। ताङ, ताङ भनेको जमिन हो। त्यही भएर ताङखोङिना बदाम अथवा होदु भनेको ओखर, होदुको अर्थ हुन्छ ओखर, दुङ आदि इत्यादि। कब्जिरी ताक्ताकान, कब्जिल भनेको त्यसको खपेटा, बाहिरको खोल, कभर, कभरलाई भन्छ। कब्जिरी ताक्ताकान त्यसको खोल चाहिँ कडा भएको, ताक्ताकान भनेको कडा भएको। खेनग्वारिउइन फुरामुल के मुर मग्नुन्दे। खेनग्वारिउ भनेको कस्तो खालको भने यो चाहिँ गुदी भनेर जान्ने यसलाई चाहिँ। खेनग्वारिउ भनेको गुदी, यस्तो खालको गुदी जुन ओखर फोरिसकेपछि ओखरको भित्र एउटा गुदी हुन्छ नि, त्यो गुदीलाई नि खेनग्वारिउ भन्न सकिन्छ। बदाम फोरिसकेपछि बदामको भित्र हुने दानालाई पनि गुदी। यानि कि खेनग्वारिउ भनेको के हो त भन्दा कडा बोक्रा भएका चिजबिजहरूलाई फुटाइसकेपछि त्यो भित्र हुने जुन गुदी छ त्यो गुदीलाई भनिन्छ खेनग्वारिउ। खेनग्वारिउ भनेको बोक्रा कडा भएको चिजबिज वस्तुभित्र जुन गुदी हुन्छ त्यो गुदीलाई भनिन्छ खेनग्वारिउ। बोक्रा कडा, त्यो भित्र हुने गुदी। जस्तो ओखर फुटाल्नु भयो भने ओखर त बाहिर कडा हुन्छ, त्यो भित्र चाहिँ गुदी हुन्छ, त्यो गुदी हो। त्यस्तो खालको गुदीलाई खेनग्वारिउ भन्छ, जसलाई फुरम पनि भनिन्छ। फुरम भनेको नि त्यही नै हो। त्यही भएर खेनग्वारिउ इन यो गुदीको रूपमा रहेको फुरम, फुरम भनेको त्यही गुदी हो, यो पनि कडा बोक्रा भित्र भएको गुदी हो, एउटै हो दुइटै शब्द। त्यही भएर फुरमुल के मुर मग्नुन्दे फुटाएर टोकेर खाने गरिन्छ भन्छ। यो केदा भनेको फुटाउनु, केजिदा भनेको फुट्नु, अनि मुत्ता भनेको टोक्नु हो। यो कुकुरले टोक्यो भन्दाखेरि यसरी चाहिँ तपाईँको मुल्दा, मुल्दा भनेको टोक्नु हुन्छ, त्यही भएर टोक्नु। केमुर भनेको त्यसलाई फुटाएर टोकेर भन्न खोजेको, फुटाइ टोकेर यानि कि टोकेर मग्नुन्दे खाने गरिन्छ। र चाहिँ फुरम भनेकै त्यही गुदी हो, कडा बोक्राभित्र भएकै गुदीलाई फुरम भनिन्छ। फुरम भनेको तपाईँको चित्रमा रहेको त्यो बदाम, ओखर सम्पूर्ण चिजहरूलाई फुरम भनिन्छ। जसको बोक्रा कडा हुन्छ त्यसलाई फुरम भनिन्छ। फुरमुल मकोमेन त्यो कडा बोक्रा भएका चिजहरूलाई फुटाएर खायो भने त्यसलाई फुरम भनिन्छ। त्यो फुरम खायो भने चाहिँ फिबुबेङ्गी सेङ्गिजी, फिबुबेङ, फिबु भनेको स्किन, छाला, ब्याङ भनेको रोग, छालाको रोग चाहिँ सेङ्गिजी आनन्दानुन लाग्दैन भन्ने खालको चाहिँ इयागीगा इसुम्निदा कुराकानी रहेको छ। उनीहरूको सोच त्यस्तो रहेछ। यानि कि फुरुमदालमा चाहिँ ओखर बदाम जस्ता चिजहरूलाई फुटाएर त्यो भित्रको गुदी खायो भने छाला सम्बन्धी रोगहरू लाग्दैन। ए खटेरा सटेरा आउने, पिम्पलहरू आउने आदि इत्यादि, छाला बिग्रिने, दाज खटेराहरू आउने त्यस्तो हुँदैन। छाला सम्बन्धी रोगहरू लाग्दैन। त्यस्तो छाला सम्बन्धी रोगहरू सेङ्गिजी आनन्दानुन देखा पर्दैन भन्ने खालको चाहिँ इयागीगा इसुम्निदा कुराकानी छ भन्छ यसले। यहाँ नबुझेको कुरा केही छ भने सोध्नुहोस्, शब्द जान्न पर्छ। खेनग्वारिउ कडा बोक्राभित्र हुने सुकुटी फल जसलाई गुदी भनिन्छ। अनि खेनग्वारिउ र फुरम एउटै हो। फुरम भनेको नि त्यही नै हो, खेनग्वारिउ भनेको नि त्यही नै हो। कोरियनहरूले खेनग्वारिउलाई फुरम, फुरम खाने, फुरम खाने भन्छन्। फुरमुल के मुर मकुमेन फिबुबेङ्गी सेङ्गेजी आनन्दानुन इयागिरुल इसुम्निदा भन्न खोजेको चाहिँ त्यो फुटाएर खायो भने चाहिँ छालाको रोग लाग्दैन भन्ने खालको तिनीहरूको सोच रहेको छ भन्न खोजेको। त्यही भएर फुरम खाने फुरम खाने भन्छन् तिनीहरूले। फुरम भनेकै खेनग्वारिउ नै हो। खेनग्वारिउ फुरम, फुरम खेनग्वारिउ एउटै हो। त्यही भएर तपाईँले खेनग्वारिउको आडामा फुरम पनि लेख्नु होला। दुइटैको अर्थ एउटै हो, दुइटैले गुदी नै अर्थ जनाउँछ। दुइटैले कस्तो खालको गुदी जनाउँछ? गुदी त गुदी, कस्तो खालको गुदी? कडा बोक्रा भए भित्र हुने सुकुटी फल। जस्तो ओखर फुटाइयो, ओखरको बाहिरबाट हेर्दा कडा बोक्रा छ, त्यसलाई फुटाएर खाँदा भित्र गुदी छ, त्यस्तो खालको फल। हाडे बदाम भन्ने हुन्छ, अरू अरू पनि हुन्छन् त्यस्ता बदाम, अनि अब कटुस, यस्ता चिजहरू जसको बोक्रा कडा छ त्यसलाई फुटाएर त्यो भित्रबाट गुदी निकाल्यो भने त्यसलाई भन्छ खेनग्वारिउ अथवा फुरम। यो सम्झिन पर्यो तपाईँले। अब लागौँ यो अनुच्छेद। ल, छुसकुन, छुसक चाहिँ उम्न्यक फारवल सिबोइल्लो आठौँ महिनाको 15 गते। छुसक भनेको आठौँ महिना, यो चन्द्रे पात्रको आठौँ हो नि, जनवरी फेब्रुअरीको आठौँ होइन। जनवरी फेब्रुअरी हिसाब गर्दै जाँदाखेरि त 9 महिनातिर पर्छ, त्यसरी जनवरी फेब्रुअरी हिसाब गर्नुभयो भने। उम्न्यक भनेको चन्द्रे पात्रको आठौँ महिना 15 गते चाहिँ हानगाउई रागोदो हामीले त पर्छ र यस जसलाई यसलाई हानगाउई भनेर पनि भन्ने गरिन्छ। त्यही भएर छुसक भने पनि हानगाउई भने पनि अनि फारवल्दे फोरुम भने पनि एउटै हो। छङ्वल्दे होइन नि, छङ्वल्दे त माथि गयो, फारवल्दे, फारवल्दे फोरुम, किनकि आठौँ महिनामा पर्ने पूर्णिमा। फारवल्दे फोरुम, हानगाउई, छुसक जे भने नि कुरा एउटै हो। त्यही भएर हानगाउई रागोदो हामीले त यसलाई हानगाउई भनेर पनि भन्ने गरिन्छ। छुसकेनुन, छुसकमा चाहिँ छारे रोल छिनेको श्राद्ध गरिन्छ र सौम्य रोल हामीले घरमा श्राद्ध गरिसकेपछि फेरि चियान आफ्नो पुर्खाहरूलाई गाडेको ठाउँमा गएर त्यहाँ पनि त्यसलाई सरसफाइ गरेर त्यहाँ पनि फेरि प्रार्थना गरिन्छ, जसलाई संग्म्योरुल हादा भनिन्छ। खुरीको अनि हेप्साल्लो फाबुल, हेप्साल भनेको नयाँ वर्ष भित्राइएको नयाँ चामल, नयाँ चामल भनेर बुझ्ने हो, पुरानो चामल होइन, नयाँ चामल। तपाईँ हामीले पनि नेपालमा नुहाइ खाने चलन हुन्छ नयाँ चामलको, हो नयाँ चामल जब बाली काटेर भित्राइन्छ, भित्राएर ल्याइन्छ, अनि त्यसलाई चाहिँ कुटाएर मिलमा लगेर कुटाएर चामल गराएपछि त्यो नयाँ चामल, त्यसलाई भन्छ हेप्साल। हेप्साल्लो फाबुल छिय, नयाँ चामलद्वारा खाना पकाएर भात पकाएर मक्को खाने गरिन्छ र सोङफेन्दो मान्दु र मक्सोम्निदा र सोङफेन पनि बनाएर खाने गरिन्छ। सोङफेन भनेकै छुसकमा बनाउने हो, सोङफेन पनि बनाएर खाने गरिन्छ। फामेनुन रातमा चाहिँ फोरुम दारुल फोमेन्स पूर्ण चन्द्रमालाई हेर्दै, फोरुम दारुल फोमेन्स पूर्ण चन्द्रमालाई हेर्दै सोवनुल फिम्निदा वरदान मागिन्छ। सोवनुल फिल्दा भनेको वरदान माग्नु हो, त्यही भएर वरदान माग्ने गरिन्छ। एजनेनुन विगतमा चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दा छुसक नार फामे यो दसैँ भनेर भनौँ न, कोरियन दसैँको राति चाहिँ यसङदुरी महिलाहरूले फाल्गुन थालपित आरएस, महिलाहरूले चम्किलो, फाल्गुन भनेको चम्किलो, थालपित आरएस, थालपित भनेको थाल भनेकै चन्द्रमा हो नि त, थाल भनेको चन्द्रमा, चन्द्रमा, अनि फ्यल भनेको तारा स्टार, अनि हे भनेको सूर्य भन्ने अर्थ लाग्छ। त्यही भएर यो थालबाट चाहिँ थालपित चन्द्रमाको किरण भनेर आएको। यदि सूर्यको किरण भन्न पर्यो भने हेप्पित भन्थ्यो यसलाई, फेरि सूर्यको किरण भन्ने हुन्थ्यो। हेप्पित घाम किरण, यसलाई घाम पनि भन्न सकिन्छ। हे, हे भनेकै समुद्र, वर्ष अथवा सूर्य, तिनटै अर्थ दिने हो। त्यही भएर हेप्पित आयो भने सूर्यको किरण हुन्थ्यो भने यहाँ थालपित भनेको चन्द्रमाको किरण, यानि कि चम्किलो चन्द्रमाको किरणको आरएस त्यसको तल सोनुल छापको हात समातेर नोरेरुल फुरुमेन्स गीत गाउँदै, नोरेरुल फुरुमेन्स गीत गाउँदै थुङ्गुराखे गोलबद्ध भएर फिङ्गुल बिङ्गुल, ल फिङ्गुल बिङ्गुल तोनुन, यो फिङ्गुल बिङ्गुल भनेको चाहिँ गोलो गोलो भन्न खोजेको हो, राउन्ड एन्ड राउन्ड भन्न खोजेको, गोलबद्ध भएर गोलो गोलो थोनुन, थोल्दा जान्न पर्यो सबभन्दा पहिला। थोल्दा भनेको घुम्नु, थोल्दा भनेको घुम्नु, थोल्लिँदा भनेको घुमाउनु। यो दुईटा शब्द जान्नुभयो भने थोल्दाको दा काटेर नुन जोड्दाखेरि ल फुलकुचिक भएको कारणले गर्दा ल हटेर थोनुन भनेको, थोनुन भनेको घुम्ने।
हात समातेर गोलबद्ध भएर गोलो गोलो घुम्ने त्यस्तो खालको चाहिँ खाङ्गाङ सुल्ले रानुन, खाङ्गाङ सुल्ले नाम गरेको त्यस्तो भनिने खालको नोरेरोल हागिदो गीत गाउने पनि हाया सुम्निदा गरिन्थ्यो। पास्ट टेन्समा भनेछ हाया सुम्निदा भनेको हे सुम्निदा भन्न खोजेको एउटै हो। लिखितम प्याटर्नमा हाया सुम्निदा भन्छ, बोलीचालीमा चाहिँ हे सुम्निदा, हे सुम्निदा एउटै हो। तपाईँले हे सुम्निदा हे सुम्निदा जानेको एउटै हो चाहिँ। हे सुम्निदा भन्नु र हाया सुम्निदा, हे सुम्निदा यसरी गरिन्थ्यो। यो अनुच्छेदमा पनि केही सोध्न पर्ने शब्द छन् भने सोध्नुहोस्। के छ? वागिन हेयो, चेक जाँच गर्नुहोस्, रुजु गर्नुहोस्। सल्नाल वा छुसके हानुन इरे तेहे, सल्नाल अथवा छुसकमा चाहिँ गरिने कामको बारेमा माराल्सु इत्ता बताउन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउने। अब बताउन सक्ने भइसक्यो हामीले। अनि अर्को अतन हेङदोङ्गी कुन्नान थुए, कुनै कार्य सकिसकेपछि इयस हानुन त्यसपछि चाहिँ कर्मश गरिने हेङदोङुल फ्युएन हाल्सु यता कार्यलाई चाहिँ अभिव्यक्त गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने हो। यानि कि गोनासा भन्ने ग्रामर यसमै पढ्नुभयो तपाईँहरूले। गोनासा भन्ने ग्रामर भेस्टीको पछाडि आउने। फाबुल मग्गोनासा खाना खाइसकेपछि डट डट सल्गजिरुल हेयो भाँडा माझ्छु, यसरी खाना खाइसकेपछि भाँडा माझ्छु, फाबुल मग्गोनासा सल्गजिरुल हेयो, यसरी एउटा काम सकिसकेपछि अर्को काम गर्ने अभिव्यक्ति व्यक्त गर्न सक्नुहुन्छ अरे। के भन्न खोजेको? गोनासाको प्रयोग गर्न सक्छु भन्न खोजेको यसले। गोनासा पढ्नु भयो नि यहाँ। ल अनि यसले के भन्छ? अतन इरुल हानुन फाङफबुल आनुन्जी मुतको थेता बाल्सो इत्ता, कुनै कार्य गर्ने फाङफप भनेको तरिका चाहिँ आनुन्जी थाहा छ कि भनेर चाहिँ मुतको सोधेर थेता बाल्सो इत्ता जवाफ दिन सक्छु। कुनै काम गर्ने तरिका जानेको छ कि थाहा छ कि भनेर सोधेर जवाफ दिन सकिन्छ अरे। यानि कि उलजुल आरायो भनेर सोध्न सक्नुहुन्छ अरे के तपाईँले। उल अथवा ल जुल आरायो अथवा उलजुल आरायो अथवा मोल्लायो, यसरी क्वेसन गर्ने गर्न सक्नुहुन्छ अरे, उत्तर पनि दिन सक्नुहुन्छ अरे। सोङफेनुल मान्दुलजुल आरायो, सोङफेन बनाउन आउँछ, आनियो सोङफेनुल मान्दुलजुल मोल्लायो, अह सोङफेन बनाउन आउँदैन। यसरी तपाईँले यस्तो गर्न आउँछ यस्तो गर्न आउँदैन भन्ने ग्रामरको प्याटर्न पनि जानिसक्नु भएको हो। त्यही ग्रामर चाहिँ अतन इरुल हानुन फाङफबुल कुनै कार्य गर्ने तरिकालाई आनुन्जी थाहा छ कि छैन भन्ने कुरा चाहिँ मुतको सोधेर थेदा भाल्सु यता जवाफ दिन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउने सकिन्छ। अब तपाईँले उल्जुल आल्दा मरुदा पनि ग्रामर प्रयोग गर्नुभएको, प्र्याक्टिस गर्नुभएको, गोनासा पनि प्र्याक्टिस गर्नुभएको। अब लागौँ ल मिजुल छिन। यो मिजुल छिन एक नम्बरको हेरेर कुन चाहिँ राइट कुन चाहिँ रङ पत्ता लगाउन पर्यो। ल टोलीहरू सुरुवात एक नम्बरको पढ्नुहोस्, पत्ता लगाउनुहोस्। ल तपाईँहरू सबैले एक नम्बरै भन्नुभयो, एक नम्बर बाहेक अरू भन्नु भएन, मिल्छ कि मिल्दैन हेरौँ फटाफट। हानबोकुल इबुल जुल आरायो। हानबोक भनेको कोरियाको परम्परागत कपडा हो, यो हाम्रो दौरा सुरुवाल भने जस्तै तिनीहरूको ट्रेडिसनल कपडा हो। यो हानबोकुल इबुल जुल आरायो लगाउन आउँछ भन्छ। इप्तामा उल जुल आरायो जोडेको एकदमै प्याटर्न सही छ, यो एक नम्बर ठिक छ। दुई नम्बरतिर लागौँ। तग्गुकुल कुरिदा भनेको उमाल्नु हो, हुनलाई कुरिदा उमाल्नु, उमाल्नु हो। अब उमाल्नुको दा काटेर भेस्टी निकाल्यो भने इमा टुङ्गिने भएपछि यही इको तल ल झुन्डाएर कुरिल जुल आरायो गराउन पर्छ। कुरिल, कुरिल यहीँबाट यहाँ ल झुन्डाउन पर्छ, कुरिल जुल आरायो गराउन पर्ने थियो, यो लेखाइ चाहिँ गल्ती भयो। अनि तगुक उमाल्न आउँछ भन्न खोजेको त्यसको अर्थ। युन्नोरिरुल हाउल जुल आरायो, अरे हाउल जुल आरायो पासा खेल्न आउँछ भन्न खोजेको, तर हादामा फाचिम नभएपछि हाल जुल आरायो गराउन पर्ने थियो, यो पनि रङ भयो। र फुलखोकीरुल मान्दुरुल जुल आरायो, अरे ल फुलकुचिक दोङसामा यसरी पछाडि उल झुन्डाउनै पर्दैन, ल अटोमेटिक यहीँ रहेको हुन्छ, यसको पछाडि सिधै जुल आरायो मात्रै झुन्डाउने हो, त्यही भएर मान्दुल जुल आरायो गराउन पर्ने हो, त्यहाँ पनि बढी भयो। यो त इजी छ। दुई नम्बरको, ल दुई नम्बरको रोज्नुहोस् त, तपाईँहरूले चार रोज्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ। हाराबजी के थक्दामोल फिरसयो। अब यो फिल्दाबाट चाहिँ आएको के, यो त फिल्दा त सोवनुल फिल्दा पो हुन्छ त नि, सोवन, सोवनुल फिल्दा वरदान माग्नु। अब थक्दामूल त कि त हादा हो कि त जुदा हो, अब हाराबजी के हजुरबुबाबाट चाहिँ थक्दामूल आशीर्वाद सुने भन्न पर्यो, यानि कि पाए भन्न पर्छ। यसमा चाहिँ फिरसय होइन, थुरसय हुन पर्ने थियो। थुरसय, हजुरबुबाबाट आशीर्वाद पाए यानि कि सुने, लिगे, हजुरबुबाबाट आशीर्वाद लिगे भन्न पर्ने थियो। आशीर्वाद अनि वरदान मागे जस्तो भयो चाहिँ, फिल्दाबाट चाहिँ यो जोड्न पाइएन। शब्द यहाँ भन्न खोजेको यो अघिल्लो शब्द र यो पछिल्लो भव, यो नाउन र यो भव, नाउन प्लस भवको सम्बन्ध मिलेन, बिग्रियो। थक्दामूल भनेपछि कि त आधा कि त थक्दामूल थुत्ता हुन्छ, थक्दामूल फिल्दा हुँदैन, सोवनुल फिल्दा हुने हो, त्यही भएर यो रङ भयो। 2 नम्बरमा लागौँ अब हामी। सलनाल आछिमे, सलनालको बिहान चाहिँ तग्गुकुल, तग्गुक भनेको पिठोको केकबाट बनेको परिकार हो, पिठोबाट बनेको परिकार। तग्गुकुल इबसयो लगाए अरे, इप्ता भनेको त लगाउनु हो, कपडा पो लगाउनु हुन्छ त नि। हानबोकुल इप्ता हुन्छ अथवा हानबोक होला अथवा कुनै चाहिँ अरू कपडाहरू होला, ओत होला, कपडा पो इप्ता हुन्छ, ओसुल इप्ता, तर तग्गुकुल इप्ता त हुँदैन। तग्गुक लगाए, तग्गुक त खाए भन्नु पर्ने हो नि त, त्यही भएर इबसय हुन्थेन, यहाँ मकसय हुन्थ्यो। मकसय चाहिँ हुन्थ्यो तर इबसय भएन के। तपाईले बुझ्न पर्ने यो तग्गुक खानु, यहाँ नाउन र पछाडिको भव बीचमा सम्बन्ध भएन, सही सम्बन्ध भएन। 3 नम्बर, फोरुमदारुल फोगो पूर्ण चन्द्रमालाई हेरेर सोवनुल वरदान थुरसयो वरदान सुने अरे। सोवनुल फिल्दा हो नि त, वरदान मागे, त्यही भएर यहाँ चाहिँ के भएको रहेछ भने यसको भव यतापट्टिको लिन पर्ने, यसको भव यो माथिपट्टिको लिन पर्ने रहेछ के, तल र माथि बनाएर दिएको रहेछ। थक्दामूल थुरसयो, सोवनुल फिरसयो, यसरी तल माथि गराएर दिएको रहेछ, रङ भयो। सोवनुल फिल्दा हो नि त, वरदान माग्नु, वरदान माग्नु भनेपछि वरदान मागे भन्दा त यहाँ फिल्दाबाट आउनु पर्यो, थुत्ताबाट आएर त भएन। अनि खाचोक दुल्हाको परिवारसँग खाची सँगसँगै छारेरोल छिनेसयो श्राद्ध गरे। छारेरोल छिनेदा श्राद्ध गर्नु, छारेरोल छिनेदा, यो नाउन र भव मिल्यो, छारेरोल छिनेदा, छारेरोल छिनेदा, यो नाउन र भवको सम्बन्ध छ, त्यही भएर यो 4 नम्बरको चाहिँ मिल्यो, अरू सबै बिग्रियो। सजिलो छ। ल ल 3 नम्बर, 3 नम्बरको पढेर रोज्नुहोस् त। त्यसो भए तपाईहरुले 2 रोज्नु भयो, मिल्छ कि मिल्दैन हेरौँ। सल्नारे थेरिनिमी वेसा सारामदुरुल थेरिनिम छिबे छोदे सुम्निदा। सल्नारे दसैँ, कोरियनको दसैँमा चाहिँ थेरिनिमले उप म्यानेजरज्यूले, सहायक म्यानेजरज्यूले वेसा सारामदुरुल कम्पनीका मान्छेहरूलाई चाहिँ थेरिनिमी छिबे, थेरिनिम छिबे आफ्नै घरमा चाहिँ छोदे सुम्निदा निमन्त्रणा गर्नुभयो। ल थेरिनिमले आफ्नो घरमा निमन्त्रणा नै गर्नुभएछ कम्पनीका मान्छेहरूलाई। अनि थेरिनिमी छिकजप तग्गुकुल, थेरिनिम आफैले, छिकजप भनेको प्रत्यक्ष यानि कि आफैले चाहिँ, थेरिनिम आफैले तग्गुकुल, तग्गुकलाई चाहिँ डट डट भन्छ। अब निमन्त्रणा गर्नुभयो, आफैले तग्गुक चाहिँ के गर्नुभयो भन्छ, तग्गुक चाहिँ फारास सुम्निदा बेच्नुभयो भन्छ, तग्गुक आफैले बेच्नुभयो हुँदैन। कुर्या सुम्निदा उमाल्नु भयो हो, पकाउनु भयो, तग्गुक आफैले बनाउनु भएछ, उमाल्नु भएछ, हो यो चाहिँ मिल्यो। अनि कुन्ने सुम्निदा सकाउनु भयो अरे, यो सकाउनु भयो, नेपाली नजाने टिप्नु, सकाउनु भयो, यो चाहिँ बेच्नु भयो, यो भएन। अनि इल्का सुम्निदा पढ्नु भयो, तग्गुक पढ्ने कुरा हो र किताब हो र तग्गुक पढ्नलाई पढ्नु भयो भने हुँदैन, उमाल्नु भयो हुन्छ के, उमाल्नु भयो। तग्गुक भन्ने बित्तिकै तग्गुकुल कुरिदा, कुरिदा उमाल्नु, त्यही भएर कुर्या सुम्निदा उमाल्नु भयो। 4 नम्बर पढेर रोज्नुहोस् त ल। 4 नम्बरको हेरौँ, तपाईँहरूले 1 रोज्नु भयो, मिल्छ कि मिल्दैन। इभन छुसक यन्यु एनुन, यस पटकको छुसक बिदामा चाहिँ, यन्यु भनेको लामो बिदा हो, यस पटकको छुसकको 4-5 दिनको बिदा हुन्छ, त्यही भएर लामो बिदामा चाहिँ खोयाङ छिन्कु दुल्हाको खाच्ची जन्मथलोमा रहेका साथीभाइहरूसँग छिबेस घरमा खोयाङ उम्सिकुल मान्दु र गाउँघरकै खानेकुरा पकाएर मक्सुम्निदा खाए भन्छ यसले। खुरीको अनि छन्यकेनुन साँझमा चाहिँ फोरुम दारुल फोगो पूर्ण चन्द्रमा उदाएको हुन्छ, टक्क उदाएको पूर्ण चन्द्रमालाई हेरेर सोवनुल वरदान डट डट भन्छ। अब वरदान मागे भन्न पर्यो, सोवनुल फिल्दा हामीले घोकेको हो, त्यही भएर फिल्दाबाट फिल्ल सुम्निदा वरदान मागे, यो चाहिँ मिल्यो। अब छार्य सुम्निदा भनेको यो छारिदा भनेको तयार सजाउनु हो के, टेबल सजाउनु जस्तो हो है, सजाउनु, सजाए त भन्न पाइएन, यो सजाए भन्न पाइएन, यसको अगाडि साङ आउँछ के, साङुल छारिदा। छारे साङ आयो भने श्राद्ध गर्ने टेबल, नत्र साङ मात्रै आयो भने टेबल। अनि छारिदा भनेको सजाउनु, सजाए हुँदैन, वरदान सजाए। अनि छाङमान हेसुम्निदा भनेको प्रिपेयर गर्नु, यो तयार पार्नु, तयार गर्नु। छुन्बी आधा जस्तै हो कि यो छुन्बी आधा, छुन्बी आधा र छाङमान आधा भनेको एउटै हो, प्रिपेयर गर्नु, तयार गर्नु, यो पनि भएन। अनि मान्दुर सुम्निदा यो पनि बनाए भन्छ, यो पनि भएन, मान्दुल्दा बनाउनु हो। त्यही भएर वरदान मागे भन्न पर्यो, चन्द्रमालाई हेरेर वरदान मागे, चन्द्रमालाई हेरेर वरदान सजाए पनि हुँदैन, वरदान तयार गरे पनि हुँदैन, वरदान बनाए पनि हुँदैन, कुनै पनि हुँदैन, बनाए पनि हुने कुरै भएन, यो सबै भएन। वरदान मागे, यहाँ घोक्ने नै तपाईँले अहिमा घोकेका शब्दहरू कण्ठ गराउनु भयो भने त्यो शब्दावलीहरू इजी छ। सोवनुल फिल्दा, त्यसबाट आयो फिल्ल सुम्निदा। 5 नम्बर पढेर रोज्नुहोस् त ल भर्खरै, तपाईँहरूले 2 नम्बर रोज्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ 5 को पनि। उम्न्यक फारवल सिबोइरुन चन्द्रेपात्रको 8औं महिना 15 गते चाहिँ छुसक इम्निदा छुसक हो, छुसक छन्नारे, छुसकको अघिल्लो दिनमा चाहिँ छन्नारे नुन खाचोकदुरी मय परिवारहरू भेला भएर सोङफेनुल मान्दुलको सोङफेन पनि बनाउँछन् र आछिमे थोइमेन भोलिपल्ट बिहान भयो भने, आछिमे थोइमेन बिहान भयो भने अनि छोसाङ दुल्के पितृहरूलाई, छोसाङ भनेकै पुर्खा हो, पुर्खाहरूलाई चाहिँ छारेरुल छिनेको श्राद्ध गर्छन् र त्यसपछि बल्ल अनि सङ्मेरुल हाम्निदा चियान भएको ठाउँमा गएर सरसफाइ गरेर त्यो चियानमा पनि प्रार्थना गर्छन्। त्यो चियानमा गएर प्रार्थना गर्ने अथवा घरमा श्राद्ध गर्ने भनेको ट्याक्क सल्लालकै दिन हो, सल्लालकै दिन हो। तर सोङफेन बनाउने भनेको सल्लाल भन्दा अघिल्लो दिन छन्नाल, त्यसको अघिल्लो दिन हो। अघिल्लो दिन चाहिँ सोङफेन गराउँछन् र आछिमी थोइमेन भनेको बिहान भयो भने, जब भोलिपल्ट बिहान हुन्छ यानि कि सल्लालकै दिन सुरु हुन्छ, त्यसमा चाहिँ बल्ल तिनीहरूले श्राद्ध गर्छन्, पितृहरूको श्राद्ध गर्छन् र सङ्मेरुल हाम्निता भनेको चियानमा गएर पनि प्रार्थना गर्छन्। छुसके खुहे सेरो, छुसके नुन, छुसकमा चाहिँ खुहे भनेको खु भनेको त्यो, हे भनेको वर्ष, हेर्नु त कस्तो छ शब्द, त्यो वर्ष, त्यो वर्ष, हे भनेकै वर्ष हो के, वर्ष सूर्य समुद्र जे पनि हुन्छ, त्यही भएर खुहे छुसकमा चाहिँ त्यो वर्ष सेरो भनेको नयाँ सुवाखान, सुवाखान नयाँ भित्राइएको, भित्राइएको भनेर जान्नु होला, किनकि सुवाक आधा भनेको बाली नालीहरू भित्राउनु हो यो। सुहाक हादा भनेको बाली भित्राउनु, धानहरू तपाईँले काटेर भित्राउने, थन्क्याउने हो, भित्राउनु, बाली भित्राउनु हो यो चाहिँ। त्यही भएर खुहे त्यही वर्ष चाहिँ सेरो सुवाखान नयाँ भित्राइएको साल्लो, साल भनेको चामल, त्यही वर्ष नयाँ वर्षमा भित्राइएको नयाँ जुन चामल छ त्यो साल्लो फाबोल छिय भात पकाएर मक्सुम्निदा खाइन्छ, यानि कि नयाँ चामलद्वारा भात पकाएर खाँदो रहेछन् त्यही वर्ष भित्राएको चामलद्वारा। फामेनुन रातमा चाहिँ थारुल फोम्य चन्द्रमा हेर्दै सोवनुल फेम्निदा वरदान मागिन्छ। एजनेनुन विगतमा चाहिँ छुसकनाल फामे छुसकको राति चाहिँ यसङदुरी महिलाहरू सोनुल छापको हात एक आपसमा समातेर नोरेरुल फुरुमेन गीत गाउँदै अथवा गीत गाउनुको साथसाथै थोनुन नोरेन घुम्ने, थोल्दाबाट आयो थोनुन नोरेन, गीत गाउँदै घुम्ने खालको त्यस्तो खालको गीतको रूपमा रहेको खाङ्गाङसुल्ले नाम गरेको गीत, खाङ्गाङसुल्ले भनेको डान्स, त्यस्तो खालको चाहिँ पनि हागिदो हेसुम्निदा गर्ने पनि गर्थे भन्छ हेसुम्निदा पास्ट टेन्समा। त्यही भएर यस्तो पनि गर्थे पहिलाहरूले, खाङखाङसुल्ले पनि गर्ने गर्थे, यानि कि खाङखाङसुल्ले भनेको डान्स हो। त्यो चाहिँ थारूहरूको जितियामा थारूहरू नाचे जस्तै हो, त्यो गोलो गोलो भएर राउन्ड राउन्ड भएर चाहिँ गाउने नाच्ने गीत हो यो खाङखाङसुल्ले।
यस्तो खालको पनि गर्थे पहिला पहिला चाहिँ, अहिले होइन। एजनेनुन पहिलाका महिलाहरूले चाहिँ राति सल्नालको फार्म राति चाहिँ जब चन्द्रमा उदाउँछ, चन्द्रमा उदाएपछि। अब अप्सनहरू छ, तपाईँले रोजेको दुई मिल्छ कि मिल्दैन? छुसक छन्नारे, छुसकको अघिल्लो दिन चाहिँ खाचोकदुरी परिवारहरूले चाहिँ सङमेरुल हारा खाम्निदा चियानमा प्रार्थना गर्न जान्छन् अरे। चियान गाडेको ठाउँमा, चियान गाडेको ठाउँमा प्रार्थना गर्न अघिल्लो दिन जाने होइन। अघिल्लो दिन सोङफेन बनाउँछन्, सोङफेन ममकाटा लास्ता। जब भोलिपल्ट बिहान हुन्छ, आछिमी थोइमेन बिहान भयो भने बल्ल चाहिँ घरमा पहिला श्राद्ध गर्छन्। घरमा श्राद्ध सकिसकेपछि जाउँ अब भनेर चाहिँ चियान गाडेको ठाउँमा गएर त्यहाँ गएर प्रार्थना गर्छन्। भोलिपल्ट यानि कि अघिल्लो दिन होइन, अघिल्लो दिन त कसार बटाएर जस्तो त्यो सोङफेन मात्रै गराउने हो। त्यही दिन चाहिँ सल्नालको दिनमा बल्ल गएर सङम्योरुल हारा खाम्निदा भनेको त सल्नालकै दिन जाने हो, अघिल्लो दिन होइन, त्यही भएर मिस्टेक भयो। छुसकेनुन, छुसकमा चाहिँ सेरो सुवागान नयाँ भित्राइएको साल्लो चामलद्वारा फाबुल छिसुम्निदा भात पकाइन्छ। हो, छुसकमा चाहिँ नयाँ भित्राएको, अहिलेको यही वर्ष भित्राएको चामलबाट भात पकाइन्छ, यो चाहिँ सही हो। अनि 3 नम्बरमा चाहिँ सल्लाल फामे, सल्लालको राति चाहिँ सोङफेनुल मकुमेन्स, सोङफेन खाँदै सोवनुल फिम्निदा वरदान मागिन्छ। सोङफेन खाँदै वरदान माग्ने हो कि चन्द्रमालाई हेर्दै वरदान माग्ने हो? चन्द्रमालाई हेर्दै वरदान माग्ने हो। यहीँ कतै भने चन्द्रमालाई हेर्दै वरदान मागिन्छ भन्छ है। ए फामेनुन रातमा चाहिँ थारुल फोमे, यो थारुल फोमे चन्द्रमा हेर्दै सोवनुल फेम्निदा वरदान मागिन्छ। यहाँ भनेको थियो चन्द्रमा हेर्दै वरदान माग्ने हो, कहाँ सोङफेन खाँदै खाँदै वरदान मागेर भयो। अनि 4 नम्बरमा छुसकनाल आछिमिनुन, छुसकको दिन बिहान चाहिँ यसङदुरी खाङखाङ सुल्ले हाम्निदा, यो बिहानमा हो त खाङखाङ सुल्ले गर्ने तिनीहरूले नाच्ने गाउने हो होइन, आछिमे होइन नि त। छुसकको बेलुका साँझ जब चन्द्रमा उदाउँछ, चन्द्रमाको उज्यालो थालफित भन्छ, चन्द्रमाको किरणको तल हात समातेर सोनुल छापको बल्ल तिनीहरूले खाङखाङ सुल्ले भन्ने गाउने नाच्ने हो, बिहान होइन, त्यही भएर यो रङ भयो। अब अडियो बजाउँछु मैले, अडियो सुनेर उत्तर रोज्नु होला, भटाभट हुन्छ अनि आजको क्लास सकिन्छ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 추석에 뭐 했어요?
가족들과 같이 성묘를 하러 갔어요.
र छुसकमा के गर्नुभयो अरे? संयोग गर्न गयो अरे। संयोग भनेको च्यानमा प्रार्थना गर्न, कुन चाहिँ मिल्यो? 4 नम्बर। त्यही भएर तपाईँले मिनिङ घोक्नुभयो भने बल्ल रोज्न सक्नुहुन्छ। मिनिङ रोज्न पर्यो, के अरे मिनिङ रोज्ने हो र मिनिङ घोक्न पर्यो। स्क्रिप्ट यस्तो थियो, छुसके म यसो, छुसकमा के गर्नुभयो? खाचक दोलुवा खाची परिवारसँग चाहिँ संगमेरुल हारा खासयो च्यानमा प्रार्थना गर्न गए, परिवारसँगै च्यानमा प्रार्थना गर्न गए। ल, त्यही भएर 4 नम्बर बाहेक अरू मिल्दैन। 2 नम्बरको सुन्नुहोस्, सबभन्दा पहिला तपाईँले अडियो सुन्नभन्दा अगाडि अप्सन पढ्ने गर्नुहोस्, इक्जाममा त्यसरी बल्ल मिलाउने चान्सेस धेरै हुन्छ। दुसरामन मुअसे तेहे मारहाको इसिमनिका, दुईजनाले के को बारेमा कुराकानी गरिरहन्? एउटा मेङजल चाडबाड, चाडपर्व, चाडपर्वको बारेमा कुराकानी हो कि खोयाङ भनेको जन्मथलो, जन्मथलोको बारेमा कुराकानी हो कि जुमाल भनेको शनिबार आइतबार सप्ताहन्त, सप्ताहन्तको बारेमा कुराकानी हो कि योहेङ भनेको भ्रमण हो? यो कुरा बुझ्न पर्यो सबभन्दा पहिला। के को बारेमा कुराकानी हो? चाडपर्व अथवा गाउँघरको बारेमा कुराकानी अथवा शनिबार आइतबारको कुराकानी अथवा भ्रमणको बारेमा कुराकानी, के को बारेमा कुराकानी गरिरहन्? अब तपाईँले सुन्नुहोस्, पहिला अप्सन पढ्ने त्यसपछि अडियो सुन्ने जहिले पनि।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
한국 사람들은 설날에 뭐 해요?
차례를 지내고 떡국을 먹어요.
ल, हानगुक साराम दुरुन सल्नारे मोहेयो, कोरियन मान्छेहरूले नयाँ वर्षमा के गर्छन्? छारेरोल छिनेको तकुकुल मगयो श्राद्ध पनि गर्छन् अनि तगुक खान्छन् रे, श्राद्ध गरेर तगुक खान्छन् रे। के गर्छन् नयाँ वर्षमा? श्राद्ध गर्छन्, तगुक खान्छन्। नयाँ वर्षमा के गर्छन् भन्यो?
वर्षको नयाँ वर्षको कुरा गर्यो, सलालको कुरा गर्यो, सलनाल छुसक जस्तो कुराहरू गर्यो भने चाहिँ त्यो के को बारेमा, भ्रमणको बारेमा कुरा गरे हो, के को बारेमा हो त्यो? मेङजल चाडबाडको बारेमा। सल्लालमा के गर्छन् भन्नुको, सल्लाल भनेकै मेङजल हो, एउटा मेङजलको बारेमा कुराकानी गरेका रहेछ। एक नम्बर मिल्यो, अरू मिलेन। अब 3 नम्बरको पहिला सबभन्दा पहिला जहिले पनि एन्सर पढ्ने गर्नुहोस्, यो अप्सनहरू पढ्नुहोस् अनि बल्ल अडियो सुन्ने। थाउमोल थुतको इयाजुन माल्लो खाजाङ आलमाजुन कसुल खुर्सी सियो, सबभन्दा मिल्ने उत्तर रोज्नु छ हामीलाई। एक नम्बरले भन्थ्यो तग्गुक मासिसके थुसेयो, तग्गुक चाहिँ मिठो गरी खानुहोस् भन्छ। त्यो सेतो सेतो चामलको पिठोको झोल, तग्गुक मासिसके थुसेयो मिठो गरी खानुहोस् भन्छ। दोस्रोमा छ तग्गुकको छङमाल झोवायो, तग्गुक चाहिँ साँच्चीकै मनपर्छ भन्छ, मिठो गरी खानुहोस् अनि मनपर्छ भन्यो यसले। अनि तगुकुल कुरिलजुल मल्लायो, तग्गुक उमाल्न आउँदैन, जान्दिन भन्छ, जाने छैन, तग्गुक उमाल्न आउँदैन, तग्गुक पकाउन आउँदैन अरे के, उमाल्न भनेको पकाउन, तग्गुक उमाल्न आउँदैन भन्छ यसले। अनि तगुकुल नमुमानी मकसय, तग्गुक चाहिँ अत्याधिक धेरै खाएँ धेरै खाएँ भन्छ, नमुमानी मकसय। ल अब तग्गुक मिठो गरी खानुहोस् भन्छ कि तग्गुक मनपर्छ भन्छ कि तग्गुक उमाल्न आउँदैन भन्छ कि तग्गुक चाहिँ धेरै खाएँ भन्ने अप्सन मिल्छ अडियो अनुसार। बल्ल पहिला अप्सन पढ्ने, अब अडियो सुन्ने।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요?
तग्गुक उमाल्न आउँछ अरे,
1. 떡국 맛있게 드세요.
मिठो गरी खानुहोस्,
2. 떡국을 정말 좋아해요.
साँच्चीकै मनपर्छ,
3. 떡국을 끓일 줄 몰라요.
उमाल्न आउँदैन,
4. 떡국을 너무 많이 먹었어요.
ज्यादै धेरै खाएँ। ल तग्गुक उमाल्न आउँछ भन्दा तग्गुक उमाल्न आउँदैन, 3 नम्बर मिल्यो नि त, होइन र? हो, यसरी पहिल्यै अप्सन पढ्नुभयो भने एक्जाममा एकचोटि अडियो सुन्ने बित्तिकै बुझिन्छ, नत्र एक्जाममा दुईचोटि भन्दा तीनचोटि अडियो बजाउन पाइँदैन अनि टुवा परिन्छ, पहिला अप्सन पढ्नु भएन भने झ्याउ हुन्छ। त्यही भएर जहिले पनि पहिला अप्सनबाट सुरु गर्ने। थाउमजुङ थुन्नुन नेयोङवा खाथुन ग सुन मुवासिमनिका, सुनेको कुरासँग मिल्ने कुरा के हो भन्छ। अब क्वेसनमा केही न केही भन्छ, यहाँ यजा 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 भनेर चाउडै यजा रहेछ। ल अब हेर्नु होला, यजानुन सुङफेनुल जुवाम्निदा, केटीलाई चाहिँ सुङफेन मनपर्छ अरे, केटीलाई सुङफेन मनपर्छ। अडियो सुन्दाखेरि केटीलाई मन नपरेर केटालाई मन परेर नि हुन सक्छ, केटीलाई सुङफेन मनपर्छ भन्छ यसले। अनि यजानुन होन्जा सुङफेनुल मान्दुरस सुन्निदा, केटीले चाहिँ एक्लै सुङफेन बनाइन अरे, एक्लै बनाइन अरे। अनि यजानुन छुसकेमान सुङफेनुल मक्सुम्निदा, केटीले चाहिँ छुसकमा मात्रै सुङफेन खान्छन्, ऐपछि खानिन अरे। छुसक दसैँ, दसैँमा मात्रै खान्छन् रे, उनीहरूको दसैँमा मात्रै, ऐपछि खानिन अरे। केटीलाई मनपर्छ भन्यो, केटीले एक्लै गराइन् भन्यो, केटीले दसैँमा मात्रै खान्छन् भन्यो। अब अर्को चाहिँ यजागा मान्दुन सुङफेनुन, केटीले गराएको सुङफेन चाहिँ मासी अपसुम्निदा, स्वादिलो छैन। ल हेर्नुहोस्, केटीलाई सुङफेन मनपर्छ, केटीले सुङफेन एक्लै गराइन्, केटीले दसैँमा मात्रै सुङफेन खान्छन् र केटीले गराएको सुङफेन मिठो छैन। चारवटा अप्सन, केटीलाई मनपर्छ, केटीले एक्लै गराइन्, केटीले गराएको सुङफेन मिठो छैन र केटीले दसैँमा मात्रै सुङफेन खान्छन्। चारवटा अप्सन मध्ये कुन मिल्छ अडियो सुनौ अब।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요. 제가 어머니하고 같이 만든 송편이에요.
고마워요. 맛있겠어요. 그런데 추석이 아닌데 왜 송편을 만들었어요?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
ल अब अडियो लामो भएपछि झ्याउ हुन्छ, तपाईँहरूले नि बुझ्न समस्या, त्यही भएर स्क्रिप्टबाटै बताउनु पर्छ। ल हेर्नुहोस् के भन्थ्यो, थारासी इग हानमान मक फोसेयो, थाराजी यो चाहिँ एकचोटि खाइ हेर्नुहोस् त भनेर डल्ला दिन्छन् तिनले, सोङफेनको डल्ला दिन्। ल यो एकचोटि खाइ हेर्नुहोस् त, छेगा अमनी हागो खाच्ची मान्दुन सोङफेन यो, मैले चाहिँ आमा सँगसँगै बनाएको सोङफेन हो, एक्लै गराएको होइन, आमा र म दुईजना मिलेर बनाएको हो नि यो सोङफेन, खानुहोस् त भनेर दिन्। अनि केटोले खोमा भयो भन्यो, अनि मुखमा हाल्यो चाख्यो, अनि मासिकेसयो मिठो रहेछ नि भन्यो यसले। खुरन्दे तर छुसकी आनिन्दे, छुसक त होइन, छुसकमा हो दसैँमा हो सोङफेन खाने त, अहिले त दसैँको सिजन होइन यो त, दसैँ त होइन अहिले, त्यही भएर छुसकी आनिन्दे ओए सोङफेनुल मान्दुरसयो, किन चाहिँ सोङफेन बनाउनु भएको त नि, दसैँ त होइन, किन बनाउनु भएको भन्दाखेरि केटीले के भने छेगा सोङफेनुल झुवाएछ, मलाई सोङफेन मनपर्छ, त्यही भएको कारणले गर्दा खाकुम भनेको कहिलेकाहीँ दसैँ आउनै पर्दैन मलाई, जहिले खान मन लाग्छ त्यहीले कहिलेकाहीँ चाहिँ मान्दुरा मगायो बनाएर खान्छु भन्छ है। दसैँ त होइन, किन गराउनु भएको त नि यो दसैँमा बनाउने परिकार भन्दाखेरि मलाई मनपर्छ, त्यही भएर दसैँ नआए पनि मैले कहिलेकाहीँ बनाएर खान्छु, मलाई मनपर्ने भएकाले। अब अप्सनमा के थियो? यजानुन सोङफेनुल झुवा आम्नेदा केटीलाई सोङफेन मनपर्छ, राइट हो, मलाई मनपर्छ त्यही भएर दसैँ नभए खान्छु भने। यजानुन होन्जा सोङफेनुल मान्दुरा सुम्निदा केटीले एक्लै सोङफेन बनाइनु होइन, आमासँग गराएको हो, आमासँग गराएको हो नि होइन र हो। यजानुन छुसकेमान सोङफेनुल मग सुम्निदा केटीले छुसकमा मात्रै सोङफेन खान्छन् होइन, उनलाई मनपर्छ, छुसक नआए पनि ऐपछि पनि बनाएर खान्छन्, छुसकमा मात्रै खाने कुरै छैन। यजाका मान्दुन सोङफेनुन मासी अपसुम्निदा केटीले गराएको सोङफेन मिठो छैन, मिठो छ, केटी र केटीको आमा बनेर ले दुईजनाले संयुक्त रूपमा गराएको हो, त्यो मिठो छ, केटाले मिठो छ भने त्यही भएर मिठो छैन भन्न पनि पाइएन। बास यसरी रोज्ने हो। 5 नम्बर, सबभन्दा पहिला अप्सन पढ्ने हो, त्यसपछि बल्ल अडियो। नामजानुन ओए यजारोल छाजा खासम्निदा केटोले चाहिँ किन केटीलाई खोज्दै खोज्दै गयो? केटोले केटीलाई किन खोजेको कारण चाहियो, किन खोजेको? 1 नम्बरमा छ छिन्कुरुल सोगे हार्याको साथीलाई परिचय गराउन। ल मेरो साथी आएको छ, उसको नाम यस्तो हो, ऊ फलाना ठाउँमा बस्छ भनेर यसरी साथीलाई परिचय गराउन, साथीलाई परिचय गराउन हो कि होइन? अडियो सुनेपछि थाहा हुन्छ। अनि युन्नोरी खाच्ची हार्याको पासासँगै खेल्न अरे, त्यो केटीलाई खोज्दै खोज्दै गएको ल पासा खेलाउँ तिमी र म सँगै खेलाउँ भनेर पासा खेल्नको लागि खोज्दै खोज्दै गएको पासासँगै खेल्न भन्छ, हो कि होइन? अडियो सुनेपछि थाहा हुन्छ। सेहे इन्सारोल थुरेराको नयाँ वर्षको अभिवादन टक्र्याउन, नयाँ वर्षको अभिवादन टक्र्याउन भनेपछि सेहे बोङमानी फादु सेयो भनेर यसरी भन्नको लागि त्यो नयाँ वर्षको अभिवादन टक्र्याउनको लागि केटीलाई खोज्या हो। अथवा तग्गुक मान्दुनुन फबुल मुरा फोरेको, तग्गुक कसरी गराउने भने तग्गुक गराउने तरिका सोध्न, तरिका सोध्ने विचारले, यो रियागो उरियागो भनेको ने विचारले के न, तरिका सोध्ने विचारले सोध्न। ल तग्गुक गराउने तरिका सोध्नको लागि केटीलाई खोजेको हो कि अथवा सँगै पासा खेल्ने विचारले खोज्या हो कि अथवा साथीलाई परिचय गराउने विचारले खोज्या हो कि अथवा नयाँ वर्षको अभिवादन गर्ने विचारले खोज्या हो। रियागो उरियागो भनेको ने विचारले, ग्रामर जान्न पर्यो। रियागो उरियागो ने विचारले, के कारणले कुन विचारले चाहिँ केटीलाई खोज्या हो त नि? चारवटा अप्सन मध्ये एउटा। ल अडियो सुन्नुहोस् अब, यो पनि लामै होला, नबुझे स्क्रिप्ट हेरौँला।
5번. 남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요. 새해 복 많이 받으세요.
고마워요. 다린두 씨는 설날에 뭐 했어요?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요.
ल सकियो। अब अडियो बुझ्नु भएन भने स्क्रिप्ट हेरौँ। नाम्जाले केटीलाई साजाङनिम भन्यो, यानि कि केटी साउ रहेछ यो, प्राय साउ चाहिँ केटा हुन्थे, यो कम्पनीमा केटी लेडिज रहेछ, डन लेडिज साउ। नाम्जाले भन्यो साजाङनिम आनेगासेयो, साजाङनिम नमस्कार भनिसकेपछि सेहे बोङ मानी फादु सेयो, नयाँ वर्षको धेरै धेरै शुभकामना भन्यो यसले। खोमा भयो, thank you धन्यवाद। थारेन्दु सिनुन, थारेन्दुजीले चाहिँ सल्लारे मोएसयो, सल्लाहमा के गर्नुभयो त नि? नाम्जाले बताउँछ खाचोक। नाम्जाले भन्छ खिसुक्साए छिन्गुदुल्हाको होस्टेलमा साथीभाइहरूसँग युन्नोरिदो हागो पासा पनि खेले र तगुक्दो मान्दुर मकसयो तगुक पनि बनाएर खाएँ। पासा पनि खेले तगुक पनि बनाएर खाएँ। सल्लाहमा त मैले होस्टेलमा साथीभाइहरूसँग पासा पनि खेले तगुक पनि बनाएर खाएँ भन्छ यसले चाहिँ।
अब यति नै यो अडियो, यसको आधारमा तपाईले अप्सनहरू रोज्न पर्यो। केटोले चाहिँ किन केटीलाई खोज्दै गएको, केटी भनेको साउजी रहेछ के, साउजीलाई किन खोज्दै गएको भन्दाखेरि छिन्कुरुल सोगे हारेको साथीलाई परिचय गराउन, साथी परिचय गराउन भन्ने त्यहाँ कोही पनि साथीलाई मेरो साथी फलानु हो, यो सँगै आए ल यसलाई पनि जागिर दिन पर्यो आदि इत्यादि साथी परिचय गराएको छैन। युनुरी रोल खाची हारेको पासासँगै खेल्ने विचारले भने होइन, ऊ त पासा छुसक सल्लालमा ऊ चाहिँ आफ्नै साथीसँग खिसुक्सामा होस्टेलमा बसेर पासा खेलेको, त्यहाँ पासा खेल्न भनेर पासा खेल्ने विचारले केटीलाई खोज्दै गएको पनि होइन। अनि तग्गुक मान्दुनुन फबुल मुरा फरेको, तग्गुक कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो तरिका विधि सोध्नको लागि पनि होइन। तग्गुक त उनीहरूले होस्टेलमै बनाएर खाइसकेका थिए, त्यही भएर तग्गुक बनाउने तरिका सोध्नको लागि पनि होइन। यानि कि सेहे इन्सारुल थुरिरहेको नयाँ वर्षको अभिवादन गर्नको लागि। साजाङनिम 안녕하세요 새해 복 많이 받으세요 भन्छ भने त्यो सेहे बोङ मानी फादुसेयो भनेको नयाँ वर्षको धेरै धेरै शुभकामना भनेकै नयाँ वर्षको इन्सा अभिवादन चाहिँ थुरिरहेको टक्र्याउने विचारले गएको केटो, केटीलाई भेटेर नयाँ वर्षको ह्याप्पी न्यु इयर भन्ने विचारले गएको, त्यही भएर यो चाहिँ मिल्यो, अरू बिग्रियो। अहि इल्बन र अहि इबनमा भएका सम्पूर्ण शब्दहरू घोक्नु होला। मिनिङ तपाईलाई मैले पठाइदिएको छु व्हाट्सएप ग्रुपमा, व्हाट्सएप ग्रुपमा मिनिङ पठाएको छु, च्याप्टर वाइज मिनिङ, त्यो मिनिङहरू पनि सर्र घोक्दै जानु होला। अब हामी अर्को दिन भोलि चाहिँ यस च्याप्टरसँग रिलेटेड फिसुतानमाल फान्द्यानमाल पनि पढ्छौँ, यस च्याप्टरमा प्रयोग भएका ग्रामरहरूको रुल पनि सिक्छौँ र साथसाथै यस च्याप्टरसँग रिलेटेड केही प्रश्नहरू छन् नि मैले तयार पारेको छु, इक्जाममा तपाईँलाई सोध्न सक्ने प्रश्नहरू, यो प्रश्नहरूको पनि हामीले हल गरी हेर्नेछौँ। आजलाई यति नै ल।